हेलो, जय मसीह, गुड मर्निङ गाइस। आज फेरि तपाईँको माझमा मेरो भ्लगलाई म सुरु गरेको छु। न्यू भिडियो, न्यू हेर्नुहोस् गाइस, मैले अघि तपाईँहरूलाई भनेको थिएँ नि अगाडिको भिडियोमा, यो चाहिँ अहिले इभिनिङ टाइममा छु म। यो चाहिँ माथिल्लो खेत हो, एकदम दामी भएको छ धान, यति साह्रो रमाइलो देखिरहेको छ। परिश्रम गर्नु चाहिँ हामी हरेस खानु हुँदैन रहेछ, परिश्रम गर्नु चाहिँ गऱ्यो भने व्यर्थमा चाहिँ जाँदैन रहेछ। र तपाईँहरूलाई अघि मर्निङको फ्रेस फ्रेस दुध अब डायरी जानु आँटेको केनमा 10-20 लिटरको दुईवटा केनमा, एउटा 5 लिटर। हेलो, जय मसीह, गुड मर्निङ गाइस। आज फेरि तपाईँको माझमा मेरो भ्लगलाई म सुरु गरेको छु। न्यू भिडियो, न्यू डे है। आज छुट्टी छ, स्कुल पनि हलिडे छ, ड्युटी पनि। त्यसै कारणले गर्दा अहिले म चाहिँ कहाँ छु भन्दा अहिले म चाहिँ खेतमा आएको छु। खेतमा किन आएको भन्दा चाहिँ मैले गाईहरू पालेको छु, तपाईँलाई मैले अगाडि भनेको छु नि त। गाईहरू पालेकोले गर्दा बिहान चाहिँ एकदम ड्युटी हुन्छ, मर्निङ ड्युटी सर्भिसै हुन्छ है। बिहान घाँस काट्नु, अरू बेला ड्युटी हुँदा पनि बिहान घाँस काटेर आएर मात्रै ड्युटी गयो हुन्छ। र आज छुट्टी भएकोले गर्दा आज चाहिँ अलिक घाँस दुई भारी जस्तो बिहानमा काटौँ र भरे पनि काट्नुपर्छ। अहिले बिहानभरि चाहिँ दुई भारी काटौँ भनेर चाहिँ अहिले बिहानै आएको नि त। अहिले बिहान झन्डै 7:10 7:15 भइसक्यो र म अब घाँसहरू काट्न लागेको छु। र एकदम म अहिले यहाँ खेतमा छु है। र यो तल्लो खेत हो, यहाँ चाहिँ एकदम झोडी कान्ला काट्नेवाला भएको छ र कान्लाको घाँस कटाइ हुँदैछ यसरी है। यसरी कान्लाहरू सबै काट्नुपर्छ नि त, धानबारीको नान्ची सबै मुसाले सक्छ नि त। त्यसले गर्दा यहाँ तलसम्म यस्तो भइरहेको छ, पुरा कान्ला चाहिँ च्याम च्याम घाँस आइरहेको छ। त्यसले गर्दा घाँसहरू सबै काट्नेवाला भइरहेको छ। र यो एकदम सुन्दर दृश्य हिमाल देखिरहनु भएको छ। एकदम यो देख्दै गरेको यो चाहिँ सुम्बुक हो र परको लास्टको चुचुरा चाहिँ दार्जिलिङ पर्छ, यो पनि दार्जिलिङमै पर्छ। एकदम बिहानीको एकदम रमाइलो एकदम देखिरहेको छ है, रमाइलो बिहानको एकदम सुनौलो बिहानी एकदम राम्रो दृश्य देखिरहेको छ। र म तपाईँहरूलाई अहिले अरू दृश्यहरू पनि देखाउँदै जानेछु। म सायद हुनसक्छ म अब सुरु गरेको छु, हेरौँ अहिले कसरी अब क्यामेरा राख्नु, फोन राम्रो ठाउँमा राख्नु पाएँ भने म भिडियो गरेर देखाउँछु। र अहिले म चाहिँ घाँस काट्न सुरु गरेको छु। ओके गाइस, हेर्दै गर्नुहोस् आज दिनभरिको ब्लग। र मैले माथिल्लो दुईवटा छ, यो मात्रै होइन, माथि पनि छ मेरो धान खेती, त्यसलाई चाहिँ मैले गोडिसकेको छु। म तपाईँहरूलाई देखाउने छु। एकदम बिहानी आज एकदम मौसम पनि क्लियर छ है, हेर्नुहोस् एकदम बादल क्लियर छ, घाम मजाले लागिरहेको छ। र ओके गाइस, हेर्दै गर्नुहोस्, म तपाईँहरूलाई अरू दृश्यहरू पनि देखाउने प्रयास गर्नेछु माथिल्लो खेतको पनि। र आज के के हुन्छ कामहरू म सबै तपाईँहरूलाई देखाउने छु र हेर्दै गर्नुहोस् के के छ म तपाईँहरूलाई देखाउने छु। छोरीको पनि ड्युटी छ, आमाको पनि ड्युटी छ है, मिसेसको पनि मेरो ड्युटी छ। पापाले मेरो भिडियोलाई हेरेर साथ दिइरहनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। र मेरो तपाईँहरू जति नयाँ हुनुहुन्छ भने मेरो पेजलाई फलो गरिदिनुहोस् है। र मेरो युट्युब च्यानल पनि छ, युट्युब च्यानललाई पनि तपाईँले फलो गरिदिनुहोस्। र बस्तीको यस्तै हुन्छ है, एकदम जङ्गलतिर घाँसहरू काटेको त्यस्तै हुन्छ। र युट्युब च्यानललाई फलो गरिदिनुहोस्। म माथि डिस्क्रिप्सनमा म लिङ्क माथि हालिदिन्छु है, त्यहाँ गएर तपाईँले मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् भन्ने बिन्ती गर्न चाहन्छु। र तपाईँले धेरै सपोर्ट माया गरिदिइरहनु भएको छ र अझै गरिदिनुहुन्छ भन्ने म आशा राख्दै र हेर्दै गर्नुहोस् गाइस। म फेरि अरू भिडियोहरू पनि तपाईँलाई अहिले केही क्षणमा म देखाउने प्रयास गर्नेछु। हुन्छ गाइस, ल है गाइस, आज चाहिँ अब म घाँस काट्न स्टार्ट लागिरहेको छु। अगाडिको भिडियोमा मैले काटेको थिएँ, काट्नुपर्छ भनेर भिडियो देखाएको थिएँ र अहिले चाहिँ काट्दैछु है। काट्नु स्टार्ट गरेको छु। एकदम रातो र भारी पुऱ्याएर पनि अब चाहिँ मेरो घरमा जाँदै गरेको मेरो अवस्था घाटमा भारी पुऱ्याएँ है। अब चाहिँ घरमा गएर ड्युटी जानुपर्छ फेरि स्कुलमा हो। मजा आउँछ बिजी लाइफ गर्नु बनाउनु, बिजी लाइफ हुनु मजा आउँदो रहेछ है। अरू फाल्टु कुरा के के सोच्नु पाइँदैन, बिजीको बिजी आफूलाई। र यसरी भारी पुऱ्याएर अब घरमा जाँदैछु। र आज चाहिँ अलिक ढिलो आयो नि त, किन भन्दा चाहिँ पापा पनि यहाँ आज मल के भन्छ काँटा लिएर गान्तोक पठाउन जानुभएको छ। त्यसले गर्दा हामी बाउसँग डाइरेक्ट गएर आएर चाहिँ म घर आएको अलिक ढिलो भयो। तर केही छैन, अब गएर चाहिँ ड्युटी जानु भ्याउँछ। त्यस्तै छ जिन्दगी, भिलेज लाइफ, गाउँले जिन्दगी। हेर्दै गर्नुहोस्, म तपाईँलाई अरू पनि देखाउने छु।
यहाँनिर चाहिँ दाजुले गाईको दुध दुहिदिनु हुँदैछ। बिहानै एकदम बिहान 5 बजी नै दाजुले दुध दुहिदिनुहुन्छ। म चाहिँ दुध अलिक ढिलो दुहेको कारणले गर्दा म दुध दुहुँदिनँ र दाजुले दुइटाको चाहिँ दुहिसकेको छ र बाछा छोडेर अर्कोको दुहुँदैछ र अब तल पनि दुइटा छ, त्यो पनि दुहिदिनुहुन्छ है। दाजुले एकदम पुरा मलाई सघाउनुहुन्छ, हेल्प गर्नुहुन्छ। यो दुइटा दाइ यो पनि यसको पनि थाक्नु आँटेछ, यसको पनि दाइ हिँड्दैछ र यहाँ चाहिँ दुधै गरेको अवस्था छ। गाईको दुध एकदम दाजुलाई धेरै धन्यवाद। मर्निङको फ्रेस फ्रेस दुध अब डायरी जानु आँटेको केनमा 10-20 लिटरको दुईवटा केनमा, एउटा 5 लिटर एउटा किटलीमा पनि जम्मै भइरहेछ। लगभग 30 लिटर दुध भइरहेको छ आजको लागि। आज चाहिँ हाम्रो यति 30 लिटर राख्दै हुनुहुँदैछ है।
हेर्नुहोस् गाइस, मैले अघि तपाईँहरूलाई भनेको थिएँ नि अगाडिको भिडियोमा, यो चाहिँ अहिले इभिनिङ टाइममा छु म। यो चाहिँ माथिल्लो खेत हो, एकदम दामी भएको छ धान, यति साह्रो रमाइलो देखिरहेको छ है। मेहनत गरेको भने चाहिँ, परिश्रम गऱ्यो भने चाहिँ परिश्रम चाहिँ व्यर्थमा जाँदैन रहेछ है गाइस, त्यस्तो रहेछ। हामी यसपालि रोपौँ भनेर आँट गरेर रोप्यौँ पनि, भए पनि राम्रो भएको छ धानहरू एकदम। हेरिहाल्नुहोस्, धानको बिचबाट मैले तपाईँलाई बिचबाट देखाइरहेको छु धानको एकदम। मेरो धान खेती चाहिँ कस्तो भएको छ भनेर यसपालि है एकदम झकास भएको छ, दामी भएको छ धानहरू, एकदम दामी भएको छ। यहाँ पर हेर्नुहोस्, यहाँ परैसम्म छ, यतैसम्म, यहाँ परैसम्म, यता पनि यता हेर्नु भने यहाँ परैसम्म छ यतिको है। परिश्रम गर्नु चाहिँ हामी हरेस खानु हुँदैन रहेछ, परिश्रम गर्नु चाहिँ गऱ्यो भने व्यर्थमा चाहिँ जाँदैन रहेछ। र तपाईँहरूलाई अघि पनि देखाएँ नि मैले, यस्तै दामी भएको छ नि मेरो धान चाहिँ यसपालि। एकदम खुसी लाग्दो रहेछ आफूले गरेको कुरोमा चाहिँ, आफूले गरेको चाहिँ एकदम सफल हुँदा, त्यहाँ आफूले गरेको मिहिनेतमा काममा आफूले गरेको कुरो चाहिँ भन्दा। तर तपाईँहरूलाई म यो भन्छु, जिन्दगीमा कहिले हरेस नखानुहोस् है, जिन्दगीमा हरेस भन्नु नखानुहोस्, गर्ने काम गरि नै रहनुहोस्, एक दिन अवश्य तपाईँहरू सफल हुनुहुन्छ है। हामी जिन्दगीमा कहिले पनि थाक्नु हुँदैन है, काम गर्न, हामी परिश्रम गर्न हामी कहिले पनि थाक्नु हुँदैन। हामी थाक्छौँ भने हाम्रो हरेसपना त्यहीँबाट सुरु हुन्छ है। हामी मिहिनेत गरिरहन्छौँ भने एक दिन एक दिन होला, अहिले तपाईँ हाम्रो जिन्दगी ठिक नहोला, आफूले भनेको जस्तो नहोला, तर मिहिनेत गर्नुहोस्, एक दिन हामी अहिले अवस्था कुन चाहिँ थियो, एक दिन माथि हाम्रो अवस्था भएर जान्छ। र तपाईँहरूलाई सानो मेरो एउटा टिप्स, काम गर्नु चाहिँ कहिले पनि नथाक्नुहोस्। हेरिहाल्नुहोस् काम गर्दा चाहिँ कस्तो हुँदो रहेछ, मिहिनेत गर्दा चाहिँ हेरिहाल्नुहोस्। मेरो धान खेती एकदम यसपालि चाहिँ एकदम रमाइलो भएको छ, एकदम हेरिहाल्नुहोस्, एकदम झकास खुसी लाग्दो रहेछ आफूले गरेको कामहरू चाहिँ सक्सेस हुँदा। हेरिहाल्नुहोस् धान चाहिँ, मेरो धान चाहिँ कतिको भएको छ नि, मेरो कम्मर कम्मर आउने भएर धानमा कति चाहिँ अल्गो छ भने धान हेरिहाल्नुहोस्। मेरो चाहिँ कम्मर कम्मर आइरहेको छ धान चाहिँ है, एकदम मेरो कम्मर कोही त यहाँ चेपु यति चाहिँ आइपुग्ने भएर छ धान, यति साह्रो दामी भएको छ यसपालिको मेरो धानको खेती चाहिँ।